भर्खर भर्खर भारतीय मिडियाबाट आयो यस्तो समाचार। अन्तत कोशी ब्यारेजको पानीको मात्रा बढेपछि भारतलाई भयो यस्तो। दर्शकबिन, अन्तत नरेन्द्र मोदीको होस उड्यो। दर्शकबिन, आखिर कोशी ब्यारेजले किन यस्तोसम्म गर्यो भारतलाई? अन्तत भारतको कोशी ब्यारेजले सीमा नाघिसकेको छ। दर्शकबिन, आज पनि हामी यसै विषयमा रहेर केही रिपोर्ट तयार पारेका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ गाउँका खबर टिभी भने म छु तपाईँकै प्यारो मान्छे दिल। दर्शकबिन, आज भने हामी कोशी ब्यारेजको बारेमा केही फलोअप रिपोर्ट लिएर आएका छौँ। कृपया भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। दर्शकबिन, पछिल्लो समयमा भारतीय मिडियाले कोशी ब्यारेजको बारेमा यस्तो बताएको छ। पछिल्लो समयमा भारतमा पानीको मनसुन यानि कि पानीको मात्रा बढिसकेपछि कोशी ब्यारेज अनुसार भारतमा निकै डरलाग्दो घटना घट्ने सम्भावना देखिएको छ। भारतीय मौसमविदको अनुसार वर्षा सक्रिय भएका कारणले कोशी ब्यारेजको पानी बढ्ने भएकाले कोशी ब्यारेजको पानी बढेर भारतको बिहारलाई डुबाउन सक्ने धेरै सम्भावना देखिएको छ। पछिल्लो समयमा भारतको उत्तराखण्ड, भारतको मध्य प्रदेश क्षेत्र तथा विभिन्न क्षेत्रहरूमा पानीको मात्रा बढेसँगै विभिन्न ठाउँहरूमा भने यस्तो घटनाहरू घटिरहेको छ। यस्तो घटनाहरू भारतको बिहार नजिक कोशी ब्यारेज बढेर पनि धेरै पटक घटनाहरू घटेको थियो। उक्त घटना योभन्दा पहिले पनि घटेको थियो र यस वर्ष पनि कोशी ब्यारेजमा पानीको मात्रा बढेसँगै भारत डराएको छ। नरेन्द्र मोदीले कोशी ब्यारेजको पानी बढ्यो भने बिहार तथा अन्य क्षेत्रहरूमा भारतका केही भागहरू डुबानमा पर्ने उनले बताएका छन्। उक्त कोशी ब्यारेजको बाँध फुटेमा भारतलाई डुबाउन सक्ने र भारतमा धेरै जनधनको क्षति हुन सक्ने दावी गरेका छन्। भारतीय केही मिडियाका अनुसार भने भारतका विभिन्न क्षेत्रहरूमा पानीको बहाव बढेसँगै भारतमा केही क्षेत्रहरू भने डुबानमा परेको बताएका छन्। भारतीय मिडियाका अनुसार कोशी ब्यारेजमा पनि पानीको मात्रा बढेसँगै भारतमा निकै डर र त्रास पैदा भएको बताएका छन्। हुन त कोशी ब्यारेजको ढोका नेपालतर्फ भए तापनि कोशी ब्यारेजको चाबी भने भारतसँगै छ। कोशी ब्यारेज नदी नेपाली भूमिमा पर्ने गर्छ, तर पनि चाबी यसको भारतमा छ। कोशी ब्यारेज बनाएको करिब 20औं 30औं वर्ष भइसकेको छ, तर पनि कोशी ब्यारेज कस्तो अवस्थामा छ, जीर्ण अवस्थामा छ या राम्रो अवस्थामा छ भनेर यसलाई भने अहिलेसम्म निगरानी गरिएको छैन। कोशी ब्यारेजमा वर्षेनी जनधनको क्षति हुने भए तापनि कोशी ब्यारेजको संरक्षण भने यति धेरै गरिएको छैन। दर्शकबिन, यो समाचार प्राप्त भने हामीलाई भारतीय मिडियाबाट भएको हो। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह तथा प्रतिक्रिया दिन भने नभुल्नुहोला। हामी भने यस्तै यस्तै भिडियोको साथ पुनः पनि उपस्थित हुनेछौँ। जय नेपाल। भर्खर भर्खर भारतीय मिडियाबाट आयो यस्तो समाचार। अन्तत कोशी ब्यारेजको पानीको मात्रा बढेपछि भारतलाई भयो यस्तो। दर्शकबिन, अन्तत नरेन्द्र मोदीको होस उड्यो। दर्शकबिन, आखिर कोशी ब्यारेजले किन यस्तोसम्म गर्यो भारतलाई? अन्तत भारतको कोशी ब्यारेजले सीमा नाघिसकेको छ। दर्शकबिन, आज पनि हामी यसै विषयमा रहेर केही रिपोर्ट तयार पारेका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ गाउँका खबर टिभी भने म छु तपाईँकै प्यारो मान्छे दिल। दर्शकबिन, आज भने हामी कोशी ब्यारेजको बारेमा केही फलोअप रिपोर्ट लिएर आएका छौँ। कृपया भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। दर्शकबिन, पछिल्लो समयमा भारतीय मिडियाले कोशी ब्यारेजको बारेमा यस्तो बताएको छ। पछिल्लो समयमा भारतमा।